नमस्कार दर्शकवृन्द, स्थानीय सरोकारमा स्वागत छ। म रोहित केसी। वास्तवमा मुखमै आएको घाँस निल्न नपाएको जस्तो नागरिकहरू देखिएका छन्। हाम्रा संरचनाले अभ्यस्त बनाउन खोजिरहेको व्यवस्थामा सबै कुरा सम्मुखमै हुनेछ भनिएर भनिएको हो र त्यो देखिएको पनि छ। तर त्यो मुखमा हाल्न किन पाइरहेको छैन, अर्थात् यस मार्फत सेवा किन लिन सकिरहेको छैन भन्ने मत नै अहिले ज्वलन्त बनिरहेको स्थिति हो। हामीले भिरपाखा, चौतारा, समथर जमिन सबैतिर विकासको मूल फुटाउने प्रयत्न गर्नेछौँ भन्ने जनप्रतिनिधिहरूलाई नभेटेको पनि होइन। सबैले सधैँभरि यो नारा पुनरावृत्ति हुने गरी भनि नै रहेका छन्। हामीले सुन्नुपर्ने कतै बाँकी पनि छैन। कता कता अल्मलिएको जस्तो योजना बनाएर पनि कार्यान्वयनमा तदारुकता नदेखाएको जस्तो देखिने गरेको दृश्य नै अहिलेको लागि दुःखदायी मान्नुपर्छ हुनै हो। हामीले भनेका र अभ्यस्त गर्न खोजेका विविध विषयहरूमा धेरै गर्नुपर्ने छैन, थोरथोरै त्यसको छनक र लक्षणहरू देखाइदिए पुग्छ, देशले परिवर्तनमा नयाँ परिचय थप्न सक्छ। अब असार सकिनै लाग्दा विकासको बाढी देखिन्छ। सडकहरू बनाउने, पुल पुलेसालाई मर्मत सम्भार गर्नेदेखि लिएर अरू विकास योजनाहरूको चटारो र कामको एक हिसाबले भन्ने हो भने रोइलो ठिकै नसक्नु छ। किन असारको अन्तिममै विकास? किन हाम्रा स्थानीय तहका जनप्रतिनिधिहरू आफ्ना मर्यादाभन्दा बाहिर गएर काम गरिरहेका छन्, स्थानीय तहका विकासमा औँला ठडाउन सकिरहेका छैनन्? अथवा सङ्घले यसमा औँला ठड्याउनु पर्ने स्थितिमा ठड्याउन जानेन अथवा जानेर पनि नजानेको जस्तो गर्यो। आजको विषय यसमा केन्द्रित हुनेछ र आज हामीसँग हुनुहुन्छ यस विषयमा कुराकानी गर्नका लागि म्याग्दीबाट निर्वाचित सांसद भूपेन्द्र बहादुर थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मान्यज्यूलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब निर्वाचन ताका तपाईँहरूले एक हिसाबले त्यो तपाईँको सदाशयता पनि होला अथवा तपाईँहरूले व्यक्त गर्नुभएको आफ्नो सादगीपन पनि होला, निहुरिएर जनादेशको अपिल गर्नुभयो।
हजुर।
तर अहिले जनादेश प्राप्त गरिसकेपछि धुमिल चित्रहरूका बारेमा नागरिकले टिप्पणी गर्दाखेरि तपाईँहरूको शिर ठाडो भएर जाने बेला भयो कि भएको छैन?
होइन, अब हामी हिजो निर्वाचनको बेलामा जनताहरूसँग जसरी निहुरिएर हाम्रा प्रतिबद्धताहरू व्यक्त गरेका थियौँ, हाम्रा घोषणापत्रहरू चाहिँ को बारेमा व्याख्या गरेका थियौँ, सो अनुरूप कार्यथालनी भएको छ। र अब केही समयपछि हामी जनताको बिचमा जनताकै शिर ठाडो हुने गरी अब काम अगाडि बढेर अब हामी सांसदहरूको मात्रै होइन, जनताको नै शिर ठाडो पार्ने र देशकै शिर उच्च पार्ने हिसाबले हामी काम गर्छौँ।
भनेको त्यसतर्फका तयारीहरू भइरहेको स्थिति हो।
त्यसतर्फको तयारी चाहिँ भइरहेको छ र त्यसतर्फको चाहिँ यात्रा सुरु भइसक्यो।
कुन मानेमा चाहिँ यात्रा सुरु भएको मान्ने?
अब सरकारको नीति कार्यक्रम आएको छ, सरकारको नीति कार्यक्रम पास भएको छ, विनियोजन विधेयक संसदमा प्रस्तुत भयो। त्यसले अब देशको चाहिँ रित्तिएको ढिकुटीलाई अब मजबुत चाहिँ अर्थतन्त्र बनाउने दिशातर्फ त्यो बजेट चाहिँ अग्रसर भएर अगाडि बढेको छ। र यसबाट चाहिँ हामी जनताको समृद्धि, मुलुकको समृद्धि, जनताको चाहिँ जीवनमा खुसियाली ल्याउने कामको सुरुवातमा हामी लाग्यौँ भन्ने मलाई लाग्छ।
त्यसका लागि अहिले बजेट एउटा आधार तपाईँले जसरी यहाँ दर्ज गर्नुभयो, अब यसले त नागरिकलाई सम्बोधन गर्न सकेन भन्ने अर्कोतिरको सिक्काको अर्को पाटामा नागरिकको त्यो अभिमत अथवा तपाईँहरूको गुनासो सदनमा हामीले पनि सुन्यौँ नि, होइन?
हजुर हजुर हजुर।
कुन मानेमा चाहिँ मान्यता अब यसले नै सङ्केतहरू उज्यालातर्फ उन्मुख भयो भनेर
यसले अब तपाईँको चाहिँ हिजो खास गरी मान्छेहरूले टिप्पणी गरेको विषय यो वृद्ध भत्ताको बारेमा अलिकति बढी टिप्पणी गरेको सुनिएको छ। अब वृद्ध भत्ता हिजो अस्ति प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्दा अथवा सांसदहरूले उठाएको प्रश्नहरूको जिज्ञासाहरू मेटाउने क्रममा पनि उहाँले भन्नुभयो कि अब अर्को वर्षदेखि अब वृद्ध भत्ता वृद्धि हुन्छ र हामी 5 वर्षभित्र हामीले घोषणापत्रमा प्रतिबद्धता व्यक्त गरे अनुसारको वृद्ध भत्ता चाहिँ वृद्धि गर्छौँ भनेर कुराहरू आएका छन्। र यो आर्थिक वर्षमा पनि वृद्ध भत्ताको ठाउँमा हाम्रा वृद्ध बाबाआमाहरूलाई उपचारको लागि चाहिँ बिमा गर्ने, 1 लाखसम्मको बिमा गर्ने र बालबच्चाहरूलाई भोलिका भविष्यका कर्णधार बालबच्चाहरूलाई खाजाको व्यवस्था गर्ने, यी कुराहरू जनतै पक्षमा आएका छन् नि।
अहिले अलिकति ग्राउन्ड बेसबाट जाउँ है, रुट लेभलबाट चाहिँ सुरु गरौँ। स्थानीय तह, अलि स्थानीय तहले बजेट ल्याइसकेको स्थिति छ, हुबहु ठ्याक्कै सङ्घले जसै गरी ल्यायो त्यसको परिपाटी त्यहाँ पनि प्रतिबिम्बित भएर यसपटक त्यो अभ्यास गर्यो हामीले सम्भवतः है।
हजुर हजुर।
के लाग्छ तपाईँलाई, स्थानीय तहले गरेको अभ्यासले हामी जुन दिशामा उद्धत भइरहेका छौँ अथवा जुन लक्ष्य निर्धारण गरिरहेका छौँ त्यसलाई एउटै लयमा पछ्याउने गरी ल्याएका छन् बजेटहरू कि बढी महत्त्वाकांक्षी भएर आएका छन्?
होइन, यो महत्त्वाकांक्षी भन्दा पनि तिनै तहका सरकारहरूले मुलुकको आवश्यकता अनुरूप मुलुकका आवश्यकताहरूलाई परिपूर्ति गर्ने, जनताहरूको आवश्यकताहरूलाई परिपूर्ति गर्ने, सम्बोधन गर्ने हिसाबले एउटै लयमा तिनटै तहको सरकारको चाहिँ बजेट आउनु यो राम्रो पक्ष हो। र स्थानीय तहको सरकार जनतासँग प्रत्यक्ष भेटघाट हुने सरकार, जनताको सिधै पहुँचमा रहेको सरकार र जनतासँग दैनन्दिन जोडिने सरकार भएको हुनाले स्थानीय तहको सरकारले अझ प्रभावकारी ढङ्गले त्यसलाई कार्यान्वयन गर्न चाहिँ सक्छ र कार्यान्वयन गरेर लिएर जानुपर्छ।
होइन, मैले जान्न खोजेको लय चाहिँ एउटै छ कि छैन?
एउटै छ,
सङ्घको दिशा एकतिर, प्रदेशको अर्कोतिर, स्थानीयको अर्कोतिर छ कि एउटै लय?
छैन, एउटै छ, एउटै लयमा छ, एउटै लयमा छ।
स्थानीय तहले चाहिँ यसपटक संहिता कार्यान्वयनमा सबभन्दा बढी प्राथमिकता, तदारुकता हामी मार्फत हुनुपर्छ, देखाइनु पर्दछ भनेर भनिरहेको स्थिति थियो। त्यसमा सङ्घले त्यति उदार त्यो मनोभाव देखाएन, त्यस कारणले पनि गाह्रो छ भन्ने उहाँहरूको टिप्पणी छ नि।
सङ्घले संविधान अनुसार नै, नेपालको संविधान अनुसार नै वित्त आयोगले दिएको चाहिँ सीमामै रहेर स्थानीय सरकार र प्रदेश सरकारहरूलाई चाहिँ अनुदान दिने कुरामा कुनै कन्जुसाइ गरेको छैन।
अब यसपटक चाहिँ स्थानीय तहमा जुन अनुदानका हिसाबले होस् अथवा सशर्त होस् होइन, त्यो बजेटहरू गए, त्यसले त्यहीँको क्षेत्रगत समुन्नति सबभन्दा बढी हामीले हिजोदेखि बहसमा ल्याइआएको, सोचिआएको विषयलाई सम्बोधन गर्ने भन्ने छ।
हजुर हजुर हजुर
तर अब म अलिकति यो नराम्रा पाटाहरूलाई पनि यहाँ आज खेलाउनै पर्नेछ।
हजुर
तपाईँकै क्षेत्रका अथवा तपाईँकै जिल्लाको चाहिँ गाउँपालिका, नगरपालिकामा अहिले सडकलाई बढी प्राथमिकता दिएको पाइयो।
हजुर।
सडक नै विकास हो, यसैले नै विकासलाई सम्बोधन गर्छ भन्ने मतहरू अलिक बढी विहङ्गम रूपमा उठाइएको पाइयो। अरू विषयहरू पनि छन् र यसमा अब यो आफ्नै हात जगन्नाथ भने जस्तो गाउँपालिका अथवा नगरपालिकाका प्रमुखहरू, वडा अध्यक्षहरूको डोजर हुने, उहाँ नै ठेकेदार हुने, उहाँ नै जनप्रतिनिधि हुने, विकासका काम आफैतर्फ चाहिँ ल्याउने खालको यो परिपाटीले अब यो स्थानीय तहलाई कहाँ लाग्दैछ?
यो तपाईँले उठाएको विषय वास्तवमा महत्त्वपूर्ण विषय छ। जनप्रतिनिधिहरू स्वयं जो योजना छनौट गर्छ, योजना कार्यान्वयन गर्छ, उही मान्छे, उही व्यक्तिको आफ्ना औजारहरू प्रयोग गर्यो भने मान्छेहरूले शङ्का गर्ने, जनताहरूले आशंका गर्ने स्थिति आउँछ। त्यस कारण त्यसबाट चाहिँ अलग रहनुपर्छ, जनप्रतिनिधिहरू अलग रहनुपर्छ। राजनीति भनेको अथवा जुनसुकै तहको जनप्रतिनिधि भनेको पनि सेवाभावको हिसाबले, समाजसेवी भावनाको हिसाबले अग्रसर भएर लाग्नुपर्छ। र हामी यो पदमा आइसकेपछि त्यहाँबाट चाहिँ सम्पत्ति आर्जन गर्नुपर्छ अथवा चाहिँ आफ्नो आफ्नो समृद्धिको लागि चाहिँ त्यहाँ लाग्ने होइन, जनताको समृद्धिको लागि लाग्नुपर्छ।
यो त अब व्यवसाय जस्तो भइदियो भने अहिले टिप्पणीहरू छन् नि, त्यही त अब यो त व्यवसाय जस्तो भइदियो भने टिप्पणी अहिले नागरिक स्तरबाट सुनियो।
अब यो कुनै जनप्रतिनिधिहरूको त्यस्तो छ भने, यदि कुनै जनप्रतिनिधिको त्यस्तो छ भने ती जनप्रतिनिधिहरूले सोच्नुपर्छ। हजुर हजुर
5 वर्षको अवसर दिनुहोस्, 5 वर्षमा हामी कायापलटै गर्नेछौँ भनेर तपाईँ जस्तै अरू जनप्रतिनिधिले स्थानीय तहमा मत माग्नुभयो, मत जनताले दिए।
हजुर हजुर।
तर अहिले मती यसरी बिग्रियो कि जनप्रतिनिधि नै अब आफ्नो हात आफै जगन्नाथ भने जस्तो सबै कुरामा त्यो नीति निर्माणदेखि लिएर त्यसको कार्यान्वयनको चरणसम्म भोगचलन गर्नलाई हामी नै उद्धत हुनुपर्छ भन्ने मानसिकता। अब यसले अहिले हामीले ल्याएका बजेटहरू अथवा नीति कार्यक्रमहरू स्थानीय तहमा अब पनि यसै दिशामा उन्मुख हुन्छ भन्न त सकियो नि,
त्यस्तो अब यो आफ्नै हात जगन्नाथ भन्ने कुरा पनि अब त्यस्तो पनि हुँदैन। यो सार्वजनिक लेखा परीक्षण गर्नुपर्ने विधिहरू छन्, तपाईँको चाहिँ प्राविधिक चाहिँ पक्षका रिपोर्टहरूको चाहिँ आधारमा काम गर्नुपर्ने कुराहरू छन्, तपाईँको चाहिँ लेखा परीक्षण गर्नुपर्ने अवस्थाहरू छन्, सार्वजनिक खरिद ऐन अनुसार चाहिँ खर्च गर्नुपर्ने अवस्थाहरू छन् होइन।
होइन? त्यो नीतिगत भ्रष्टाचार गर्नमा त हाम्रा जनप्रतिनिधिहरूलाई पनि त्यो छ नि ज्ञान।
यी कुराहरूले पनि बाँधेका हुन्छन् र त्यसमा जनप्रतिनिधिहरूको आफ्नो स्वच्छता, आफ्नो इमान्दारिता र आफ्नो लगनशीलतामा पनि ती कुराहरू प्रकट हुन्छन् र जनप्रतिनिधिहरू त्यो स्वच्छ र भएर बस्नुपर्छ, आफ्ना सीमामा बस्नुपर्छ।
ठिक छ, यो मनोभावले त काम गरोस्, हामी यही चाहन्छौँ। तर तपाईँकै जिल्लाको यो धौलागिरी, रघुगङ्गा, मङ्गला र अन्नपूर्ण विशेष त यो क्षेत्रमा जनप्रतिनिधिहरू तत्कालीन चाहिँ एमाले र कङ्ग्रेसको बढी मिलोमतो छ, कार्यकर्ताहरू चाहिँ यसमा उद्धत छन्, नेताहरू चाहिँ संरक्षण गरिरहेका छन्, पोस्न चाहिँ उनीहरू अभ्यस्त छन् भन्ने आलोचना, टिप्पणीहरू, रिपोर्टहरू हामी कहाँ आए नि,
हजुर हजुर। त्यस्तो अब त्यस्तो मिलेमतो गरेर अब त्यस्तो भएको चाहिँ मैले ठानेको छैन।
होइन? डोजर किनेर
डोजर यस्तो छ, जनप्रतिनिधिमा निर्वाचित हुनुभन्दा अगाडि नै डोजर किनेको छ र कुनै व्यवसायमा संलग्न छ भने ऊ त्यसबाट अलग हुनु पर्यो। हिजो निर्वाचित हुनुभन्दा अगाडि त मान्छे विभिन्न पेसा व्यवसायमा लागेको हुनसक्छ, उसका साधनहरू पनि हुन सक्छन् होइन, उसका चाहिँ औजारहरू पनि हुन सक्छन्। अब त्यसबाट जनप्रतिनिधि अलग हुनुपर्छ।
यसमा अहिले हामीले सुनेको विषय कि वडा सदस्य हुनलाई पनि मान्छेहरूले 4-5 लाख खर्च गरे भन्ने सुनियो।
हजुर।
वडा अध्यक्षदेखि लिएर गाउँपालिकाको प्रमुख हुन, नगरपालिकाको प्रमुख हुनलाई त कति पैसा खर्च भयो होला, त्यसको लेखाजोखा गर्नु मुस्किल छ भन्छन्, होइन? त्यस हिसाबले पनि त्यसको खर्च उठाउनु पर्ने गरी लागेको हुन् भन्दा फरक पर्छ कि पर्दैन?
यो खर्च निर्वाचनमा खर्च थोरै वृद्धि भएको चाहिँ हो, तर जसरी अहिले बाहिर चाहिँ आइरहेछ नि, जस्तो अब नगरपालिका गाउँपालिकाको प्रमुख हुनको लागि पनि लाखौँ लाख खर्च गर्नुपर्ने, अब प्रतिनिधि सभा अथवा चाहिँ प्रदेश सभामा चाहिँ प्रतिनिधित्व गर्न चाहिँ निर्वाचनमा लडेका उम्मेदवारहरूले करोडौँ खर्च गर्नुपर्ने जुन आएको छ नि, वास्तवमा यो मात्रामा यो स्केलमा त्यस्तो खर्च चाहिँ होइन। खर्च चाहिँ केही वृद्धि भएको छ। हाम्रो निर्वाचन पद्धतिमा केही सुधार गर्नुपर्ने जरुरी छ। अब निर्वाचनलाई खर्चिलो भड्किलो चाहिँ गराउने होइन, निर्वाचनलाई अब अलिकति सरल गर्ने, अलिक सहज गर्ने र खर्च कटौती गरेर हामी चाहिँ जानुपर्छ।
ठिक छ, यो पक्षमा हामी छलफल गरौँला, यो प्रणालीका बारेमा छलफल गरौँला।
हजुर,
तर अहिले जुन देखियो कतै यसतर्फ यस दिशातर्फ उन्मुख भएको हो कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
त्यस दिशातर्फ उन्मुख भएको जस्तो मलाई म्याग्दीको हकमा मलाई त्यस्तो लाग्दैन। त्यो सरकारको कुर्सीमा बसिसकेपछि त्यो कुर्सीको मर्यादा, त्यो जनप्रतिनिधिले त्यसको सीमाहरूमा बसेर जनताको सेवामा लाग्नुपर्छ, यो मेरो दृढ मान्यता हो।
तपाईँले यो मान्यता राखेरै अब उहाँहरूले मान्नुहुन्छ भन्ने पनि छैन।
त्यो त मान्न बाध्य नै हुन्छ, जनताले मान्न बाध्य गराउँछ।
र अब यसमा अब तपाईँहरूले यसो गर्नु हुँदैन है, यो नैतिकताको हिसाबले पनि हामी गलत अभ्यासतर्फ जाँदैछौँ भन्ने दिशालाई अब पक्र्नुपर्छ भनेर तपाईँले भनेको कुरा सुन्छन् कि सुन्दैनन् फेरि?
सुन्नु पऱ्यो नि जनताका प्रतिनिधिहरूले जनताले भनेको कुरा, जनताको चाहनाको कुराहरू, आफ्ना सीमाहरू, आफ्नो चाहिँ नैतिक आचरण मतलब रहनु पऱ्यो नि त।
तपाईँको दृष्टिले अथवा तपाईँको आँखाले देखेका विषयहरूमा तपाईँले कहिले भन्नुभएको छ यसो नगरौँ, यसो गर्दा चाहिँ हाम्रो यो संहिता कार्यान्वयनको मूल मर्मको रूपमा लिएको स्थानीय तह अथवा प्रदेशै होला, यसले चाहिँ सफलता उन्मुख हुँदैन, नगरौँ भन्नुभएको छ कहिले?
हजुर, मैले भनेको छु त्यसरी चाहिँ गर्नु हुँदैन, हामी लाग्नु हुँदैन, ठिकै हो, हामी अलग हुनुपर्छ, यो हामी यसो गरेका छैनौँ भन्नुहुन्छ उहाँहरू।
के भन्छन् त नेता कार्यकर्ताहरूलाई त गाह्रो होला नि
र हामी चाहिँ हामी प्रत्यक्ष संलग्न छैनौँ र हामी यस्तो यस्तो गर्नु हुँदैन भन्ने कुरामा सबै सहमत हुनुहुन्छ।
हामीले हिजो तपाईँकै लागि अथवा गाह्रो हुँदो रहेछ सम्झाउनु
सम्झाउन त स्वयं पनि सम्झिनु पर्ने हो नि त। यत्रो जनताले विश्वास गरेर निर्वाचित भएर आइसकेपछि, जनताको अभिमत बोकेर आइसकेपछि त्यही अभिमतलाई सम्झेरै आफै सम्झिनु पर्ने हो नि।
होइन। जनप्रतिनिधिहरूले निष्ठाको अथवा चाहिँ नैतिकताको बडो चाहिँ ठुल्ठुलो कुरा गर्ने, तर अब यस्ता विषयमा चाहिँ आफै विचलनमा देखिने यो के भएको होला?
त्यसो त्यही भएर त जनताले व्यवहारको कसीमा चाहिँ दाँच्नु पऱ्यो नि, भनिएको थियो कि गरिएको छ कि, त्यो सीमामा बसिया छ छैन, म लगाएको छ भाइ
अनि 5 वर्ष त अब त्यसै खेर जाने हो नि त। जनताले समृद्धिका लागि 5 वर्ष त ल गर्नुहोस् भनेर दिएकै हो नि। 5 वर्षको अवधिमा यदि यसै झिनामसिना कुरामा हामीले अल्झिरहने हो भने समृद्धिका ठुला सपना त हाम्रो लागि त त्यो गफै मात्र हो।
होइन, यो खेर पनि जाँदैन, यो गफ पनि होइन। वास्तवमा यो समृद्ध नेपाल गराउने, सुखी नेपाली बनाउने कुरा यो गफ पनि होइन, यसलाई खेर जान दिने विषय पनि होइन। यसमा हामी चाहिँ सबै प्रतिबद्ध भएर लाग्नुपर्छ, लागिराख्नु भएको छ। अब काहीँ काहीँ केही कमजोरी छ भने त्यसलाई सुधार्न त सकिन्छ नि।
अब यो बाहेक अरू विषयहरू पनि छन्, स्थानीय तहले कार्य सम्पादन गरिरहेका विषयहरू होइन, उनीहरूका योजनाहरू र ठोस रूपमा कार्यान्वयन गर्ने तदारुकताका कुराहरू।
हजुर हजुर।
यसमा तपाईँ आफैलाई कस्तो लाग्छ, हाम्रा स्थानीय तहहरूले जुन हिसाबले काम गरिरहेका छन् त्यो हाम्रा मर्मलाई उनीहरूले मिच्ने गरी गरेका छन् कि होइन, यसलाई चाहिँ अझ चाहिँ बढोत्तरी हुने गरी गरिरहेछन्?
अनि यो अब बढोत्तरी नै हुने गरी गरे जस्तो मलाई लाग्छ। अब हामी हिजो एउटा निकायको रूपमा अभ्यास गऱ्यौँ, हामीसँग भएको अनुभव चाहिँ यो स्थानीय निकायको अनुभव मात्रै छ।
केन्द्रबाट निर्देशित।
साथीहरूसँग केन्द्रबाट चाहिँ बजेट चाहिँ जाने, अनुदान जाने र त्यसैको सीमाभित्र बसेर चाहिँ कार्यान्वयन गर्ने खालको चाहिँ जुन अनुभव छ नि त। अब हामी नयाँ अभ्यासमा गएका छौँ, सरकारको अभ्यासमा गएका छौँ र उसले आफै बजेट बनाउनु पर्ने, उसले आफै नीति कार्यक्रम गराउनु चाहिँ लिएर जानुपर्ने, सरकारकै हिसाबले त्यहाँ चाहिँ नेतृत्व गर्नुपर्ने जुन अभ्यासमा गएका छौँ, त्यो अभ्यासमा जाँदा अब हामी नयाँ बाटो हिँडिरहेका छौँ कि।
अब नयाँ बाटोको विषयमा तपाईँले पनि भन्नुभयो, पुरानो बाटो छोड्यौँ, नयाँको चाहिँ अवधारणामा हामी अगाडि बढिरहेछौँ।
हजुर,
यस्तो पनि देखिन्छ कि नयाँमा अलिक बेलगाम भए जस्तो, अलमल्लिए जस्तो।
बेलगाम भयो जस्तो त होइन होला, अलि अलमलको स्थिति।
अलमल के माने भए?
अब थोरै अब त्यो नीतिगत अलमल छैन, अनुभवमा भएको कमीको कारणले गर्दा अहिले हामी सिक्ने चरणमै छौँ नि त, सिक्ने चरणमै छौँ।
नीतिगत अलमल छ कि दक्षतै नभएर अलमल हो? दक्षता अभावको अलमल कतिको छ
दक्षता अब को अभाव पनि होइन, दक्ष पनि सबै साथीहरू दक्ष हुनुहुन्छ।
होला? नागरिक के भन्छन् स्थानीय तहका कार्य सम्पादनका विषयलाई लिएर अथवा तपाईँको भूमिकाका विषयलाई लिएर के भन्छन् नागरिकहरू? सन्तुष्ट छन्?
यो यस्तो छ कि अब यो तपाईँको चाहिँ हाम्रो सोच्ने, हामीले हाम्रो व्यक्त गर्ने हाम्रो शैलीहरू कस्तो भन्दाखेरि नकारात्मकबाट चाहिँ सुरु गर्छौँ हामी। यो अहिले यस्तो चाहिँ थोरै के यो महँगीबाट बाटो चाहिँ भत्किया छ, अब खेतमै गएर चाहिँ त्यो बाटोमै गएर चाहिँ अहिले यो धान महोत्सवको सन्दर्भमा खेत के बाटो भई धान रोपे पनि देखियो नि। अब यो सरकार बनेको 4 महिना भएको छ, स्थानीय सरकार आएको बल्ल 1 वर्ष भएको छ।
यो बिगारेकै यो 4 महिनामा हो त, हामी सबै त्यो बाटो बिग्रेको नै 4 महिनामा हो।
विकास खोइ भन्ने
यहाँ भ्रष्टाचार चाहिँ बढेको छ, बढेको थियो, अहिले त भ्रष्टाचार त चाहिँ केही नियन्त्रण भएको छ नि। यो भ्रष्टाचारले चाहिँ थला थला परेको पनि सरकारले गरेको हो 4 महिनामा।
भनेको नागरिकहरू बढी जान्ने हुँदा रहेछन् कि के हो?
भने नागरिकहरूको सकारात्मक चासो जिज्ञासा उपयुक्त छ, तर अपेक्षा पनि ठिक छ, अपेक्षा पनि चुलिएको छ।
अपेक्षा बढी चुलिएर आउने।
त्यो चुलिएको अपेक्षालाई अहिले तत्कालको लागि त्यो पुरा गर्न सकेला, त्यसलाई दीर्घकालसम्म समय लाग्ला। तर नकारात्मक ढङ्गले जुन टिप्पणी गर्ने खालको छ नि, हामी सकारात्मक ढङ्गले सोच्नु पऱ्यो कि अब गति दिने काम त सरकारले गरिरहेको छ नि।
तपाईँहरूको अभिव्यक्ति भुइँमा खस्न पाएको हुन्न, सामाजिक सञ्जालमा टिप्पणीको ओहिरो देखिन्छ है। हामीलाई यो हतारो किन हुँदो रहेछ कि कुनै क्रियाको चाहिँ प्रतिक्रिया तत्काल दिइहालौँ भन्ने?
ठिक छ, टिप्पणी गर्ने कुरा तपाईँको चाहिँ क्रियाको प्रतिक्रिया दिने कुराले मान्छेलाई सशक्त गराउँछ, सुध्रिने मौका पनि दिन्छ। तर हामीले टिप्पणी गर्दा, हामीले आलोचना गर्दा, हामीले प्रतिक्रिया दिँदा सकारात्मक कोणबाट दिने कुरामा हामी अब अगाडि बढ्नु पऱ्यो भन्छ।
ठिक छ, अब तपाईँकै क्षेत्रतिर फर्क्यौँ।
हजुर,
अहिले पनि अब खास गरी धेरै स्थानमा चाहिँ सडकको अवस्था जीर्ण नै छ है।
जुन नै छ।
अब बर्खामा आइसक्यो, स्थानीय तहले पनि सकेसम्म सडकलाई प्राथमिकता दिने भनिरहेका छन् है।
हजुर हजुर,
वर्षैपछि डोजर लाउने, पैसै बगाउने, फेरि भत्किन्छ, फेरि उही रवैया दोहोऱ्याउने, यो शैली यसपटक पनि अब दोहोरिने निश्चित देखियो। हाम्रा सडकहरू सबै हिलामे हुने कच्ची सडकहरू छन्, स्वभावले अब त्यो परिणाम आउँछ नै आउँछ। के भन्नुहुन्छ, सडकहरूलाई स्तरोन्नति गर्न वर्षेनी बजेट यसरी पानी यसरी बगाइरहेका छौँ, यसको सही प्रयोग र समयमै प्रयोग गर्नलाई हामीले के गर्नु पर्थ्यो?
अब योजनाबद्ध विकासलाई अगाडि सार्नु पऱ्यो, वातावरणीय प्रभावको हिसाबले मूल्याङ्कन गर्नु पऱ्यो। यहाँ अहिले विगतमा त कस्तो भयो तपाईँको भन्दाखेरि पैसा छ भने त्यसको इस्टिमेट नै गरे आउँदैन, प्राविधिक नै छैन, डोजर अपरेटर नै इन्जिनियर, डोजर अपरेटर नै तपाईँको चाहिँ ओभरसेयर, अपरेटर ऊ आफै, एलाइनमेन्ट पनि ऊ आफैले गरिरहेछ।
नेता ठेकदार भएपछि झन् सजिलो भयो होइन?
त्यो ढङ्गले गराएका चाहिँ बाटाहरूको दुरावस्थामा छन्। त्यस कारण अब के भन्दा गर्नु पर्यो भन्दा चाहिँ योजनाबद्ध विकासलाई हामीले प्राथमिकता दिनु पर्यो, प्राविधिकहरूको चाहिँ सल्लाह अनुसारको काम हामीले अगाडि बढाउनु पर्यो र योजनाहरूमा हुने चुहावटहरू त्यसलाई पूर्णतया रोक्नु पर्यो। र यो असारमा लगाएपछि विकास गर्ने जुन परम्परा छ नि, असारमा लगाएपछि चाहिँ किसानहरू खेत रोप्ने, धान रोप्ने, कोदो रोप्ने यस्तो चटारोमा हुन्छन्। अब निर्माण व्यवसायीहरू भन्नुहोस्, उपभोक्ताहरू नै भन्नुहोस्, असार लगाएपछि बजेट सक्ने चटारोमा हुन्छन्, झरी लगाइरहेको छ, बाटो खनिरहेको छ, बगाइरहेको छ। यसलाई अब अन्त गर्नुपर्छ, यसलाई अन्त गर्नुपर्छ।
त्यही त, तपाईँहरू जनप्रतिनिधिहरूले यो देखेको विषय अहिले होइन नि। तपाईँहरू राजनीतिमा यसभन्दा अगाडि सक्रिय रहँदा पनि जिल्ला तहमा देख्नुभयो त्यो विषयको निरन्तरता अथवा चाहिँ पुनरावृत्ति वर्षैपछि भइरहन्छ भन्ने तपाईँलाई थाहा छैन?
हजुर हजुर, त्यही त अब त्यसलाई रोक्नको लागि कोसिस गर्नुपर्छ कि बिग्रिएको चिजलाई अब सपार्ने हो नि त। अब बिग्रिरहेको छ यसरी नै बिगार्नुपर्छ भन्ने होइन। यो बिग्रिएको चिजलाई, बिग्रिएको पद्धतिलाई, बिग्रिएको परम्परालाई, बिग्रिएको संस्कारलाई अब सपार्नतिर लागेर मुलुक नै सपार्ने दिशामा लाग्ने हो।
भनेको सपार्न पर्ला कसरी?
अब यो सबै बिग्रिराखेको छ, अब बर्बादै भयो, अब यो केही पनि हुँदैन भनेर निराशा कुण्ठा पारेर मात्रै बसेर त केही पनि हुँदैन र हामी कहीँ पनि पुग्दैनौँ।
त्यही त, अब सपार्ने चाहिँ कसरी?
त्यस कारण हाम्रा कार्यशैलीमा भएका त्रुटिहरूलाई सच्याउनु पर्यो।
मान्यज्यू, सपार्ने चाहिँ कसरी?
हाम्रो काम गर्ने चाहिँ समय सीमाहरूमा रहेका जुन त्रुटिहरू छन् तिनलाई सच्याउनु पर्यो। जस्तो असारमा काम गर्ने कुरालाई रोक्नु पर्यो नि त, अब वर्षा लाग्न बन्द गर्नु पर्यो, नीतिगत रूपमै चाहिँ त्यसलाई अन्त्य गर्नु पर्यो कि।
भनेको नीतिगत रूपमै माथिबाटै सुधार गर्दै जानु पर्यो। भनेको यस्तो लुप होलहरू हामीले किन छोडेछौँ जहाँ हाम्रै जनप्रतिनिधिहरू अथवा हाम्रै नागरिकहरूले यसरी खेल्न पाउने अथवा चाहिँ ठेकेदारहरूले बढी चाहिँ हालिमाली गर्न पाउने?
अब यो हामीले छोडेको भन्दा पनि विगतको विरासत हो कि यो विगतका सरकारहरूले यही अनुसार गर्दै आए, अहिलेसम्म यही भइरहेको छ, यसलाई अब रोक्नुपर्छ, अब नयाँ ढङ्गले जानुपर्छ।
अनि एमाले पनि त विगतमा सरकारमा थियो नि तत्कालीन।
अब त्यही त मैले सबै भने, मैले सबै पार्टीको चाहिँ मैले नामै उच्चारण गरेर नि, विगतका सरकारहरूको विरासत हो यो सबै।
अहिले तत्काल के गर्न सकिन्छ? अब बाटो हिलामे छन् होइन, आउ जाउ त गर्नु पर्ला, वारपार गर्नु पर्यो।
तत्काल चाहिँ हिलामे छ, अब तत्काल हिलामे भएको हिलाम
अब यो अहिले चल्ला अथवा अलि भारी वर्षा भयो भने त्यो बन्दै होला।
भारी वर्षा भयो भने बन्द हुन पनि सक्छ, त्यसलाई अब वर्षा रोकियो भने त्यसलाई काम गर्नु पऱ्यो नि। अब बन्द छ,
अहिले निरीक्षण गर्नुपर्ने बेला हो कि होइन यो? तपाईँ जस्ता मान्यज्यूहरू अथवा जनप्रतिनिधिहरू स्थलगत रूपमा जाने, हेर्ने, त्यहाँ यसो भइरहेको रहेछ, यसलाई यसरी गरौँ भन्ने ताकेता गर्ने ठेकेदारलाई अथवा पूर्व सावधानी अपनाउने विषयमा चाहिँ छलफल चलाउने यो गर्नुपर्ने बेला होइन।
हजुर हजुर, यो गर्नुपर्ने विषय हो र हामी गर्छौँ, यो हाम्रो कर्तव्य हो, गर्नुपर्छ। यो दुरुपयोगहरू जो छन् त्यसलाई निरुत्साहित गर्ने, त्यसलाई बन्द गर्ने, कठोर कदम चाल्ने र अब सकारात्मक ढङ्गले अगाडि बढ्ने।
फेरि कार्यकर्ता पर्लान् त्यहाँनिर, फेरि कार्यकर्ता पनि पर्लान्, त्यो समस्या पनि छ।
कार्यकर्ता कमजोर गर्ने, गल्ती गर्ने कार्यकर्ता परे पनि कारवाही गर्नु पऱ्यो नि। मेरो डगमगाउनु भएन नि, डगमगाउनु भएन, किन डगमगाउने?
डगमगाउँदैन, खुट्टा डगमगाउँदैन।
मुलुक बनाउने भनेर सङ्कल्प गरेका छौँ भने अनि कमजोरी गर्दै जाँदा मुलुक बन्छ र?
तपाईँ द्वन्द्वकाल तागा पनि यसै गरी प्रस्तुत हुनुहुन्थ्यो है?
हजुर, म यसै गरी प्रस्तुत द्वन्द्वकालमा पनि म त्यहाँको पार्टीको प्रमुख थिएँ, म त्यसै गरी प्रस्तुत हुन्थेँ।
हो, त्यो धङधङ्गी थियो माओवादी आन्दोलनको सशस्त्र विद्रोहको, त्यसबेला पनि तपाईँले त्यो क्षेत्रमा काम उल्लेखनीय नै गर्नुभयो, सङ्गठन विस्तारमा भन्ने हिसाबले जनमानसले बुझ्दछ, तपाईँको पार्टी कार्यकर्ताहरूले बुझ्दछ।
हजुर,
तर यो अब शान्ति प्रक्रियामा आइसकेपछि अहिलेको भूमिका, यी हामीले यावत उठाएका विषयहरू छन्, यी तत्त विषयहरूमा चाहिँ काम गर्न अलिक पछाडि परियो भन्ने लागेछ।
थोरै पछाडि परेको होला, थोरै अलमल भएको होला, थोरै केही कमी कमजोरी भएको होला होइन। यी पाटाहरूलाई अब सुधार्दै अब अगाडि बढ्ने हो।
अब तपाईँको क्षेत्रमा धेरै स्थानीय तहको दुर्गम भेगमा सडकको पहुँच पुगेको छैन।
हजुर, छैन।
अहिले पनि मैले उल्लेख गरेका विषयहरू छन्, धौलागिरी, यो चाहिँ रघुगङ्गा, मङ्गला लगायतका होइन गाउँपालिकाहरूमा सडक पुगेको छैन।
हजुर
अब नागरिकलाई ग्रामीण स्तरदेखि यदि सहरसम्म जोड्ने हो भने त सडक प्राथमिकतामा पार्नै पर्ला।
हजुर
तपाईँको योजनाले के भन्छ, यी कुराहरू गर्न सम्भव छन् 5 वर्षभित्रमा अथवा तत्कालै जोड्ने गरी? स्थानीय तहका सबै केन्द्रलाई त सडकसँग जोड्ने भनेको छ, त्यो पनि पक्की अहिलेको नीति कार्यक्रमले है सकिन्छ होला?
हजुर हजुर, सक्नुपर्छ, सक्नुपर्छ। मेरो निर्वाचन क्षेत्र म्याग्दी जिल्लामा अहिले पनि गुर्जा, लुलाङ, मल्कावाङ, कुइने मङ्गले, मुदी जस्ता गाउँहरूलाई सडक सञ्जालले, कच्ची सडक सञ्जालले पनि छोएको छैन।
हो।
र त्यति मात्रै होइन, त्यो निर्वाचन क्षेत्रमा, त्यो जिल्लामा धौलागिरी गाउँपालिकाको पुरै र मालिका गाउँपालिकाको आधा भूभागहरूमा अहिले पनि बत्ती बलेको छैन। अँध्यारोमै छन् मान्छेहरू, देहालोमै बस्छन्, टुकी नै बालेर बसिरहेका छन्। यो 5 वर्षभित्र ती सबै ठाउँमा बत्ती पुर्याउनु छ, ती सबै ठाउँमा बाटो पुर्याउनु छ र सबै गाउँपालिकाका केन्द्रसम्म चाहिँ सरकारले नीति कार्यक्रमै बोलेको छ पक्की चाहिँ बाटोले जोड्ने। यो गर्नुपर्छ, सक्नुपर्छ र यो काम दृढतापूर्वक गर्नुपर्छ।
यसभन्दा अगाडि चाहिँ पर्वतका माननीय पदम गिरी यहाँ आउनुभयो, उहाँले भन्नुभयो कि म मेरा प्रतिबद्धताहरू सम्झिन्छु, नागरिकले मलाई अङ्कमाल गरेर रोएको पनि म बिर्सिएको छैन, त्यस कारणले म यहाँ अहिले केन्द्रमा कसरी अथवा अहिले सङ्घमा कसरी प्रस्तुत हुनुपर्ने त्यसको लागि म प्रतिबद्ध छु, सचेत पनि छु, मलाई त्यो स्मरण चाहिँ भइरहन्छ भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
तपाईँलाई यी विषयहरूले, नागरिकले भनेका विषयहरूले पनि यसै गरी सम्झाउँछ कि सम्झाउँदैन?
अनि म जब त्यो संसदमा जान्छु, योजनाहरूको बारेमा बुझ्नुको लागि मन्त्रालयकोमा जाँदा सिंहदरबार चाहिँ छिर्छु। त्यो गेटबाट छिर्दा मैले म्याग्दीका जनताहरूका आवाजहरू, म्याग्दीका जनताका चाहिँ दुःखहरू, म्याग्दी जिल्लाको चाहिँ भूगोलका चाहिँ त्यो भूबनावटहरू, त्यहाँका चाहिँ व्यवस्थाहरू, त्यो सबै सम्झन्छु र त्यो मानस पटलमा मेरो घुमिरहन्छ र म त्यसैले निर्देशित भएर अगाडि बढ्छु।
अब अहिले त यो विडम्बना पनि छ कि नयाँ व्यवस्थामा हामी अभ्यस्त हुन त खोज्यौँ, छिर्यौँ, तर पनि सांसदहरू फाइलै बोकेर फेरि मन्त्रालय विकासका लागि दौड्नु पर्ने है, मन्त्रीका चाहिँ धाउनु पर्ने, यसो चाहिँ उहाँहरूसँग चाहिँ मोलमोलाई पनि गर्नुपर्ने स्थिति, यो के विडम्बना हो?
यो तपाईँको यो विडम्बना भन्दा पनि यो आवश्यकता हो। सांसद भनेको, प्रतिनिधि सभाको सांसद भनेको यो विधायकी पनि हो, हामी विधायक पनि हौँ, कानुन बनाउने कुरा हाम्रो मूल जिम्मेवारी हो र हामी जनताबाट निर्वाचित भएको जनप्रतिनिधि भएको हुनाले हामी जनताका सरोकारका विषयहरूमा विकास निर्माणको कामसँग जोडिनुपर्छ।
होइन, मैले जान्न खोजेको विषय
यहाँ सुन्नु न, विकासमा पनि हामी जोडिनुपर्छ। विकाससँग पनि जोडिने कुरामा फाइलहरू लिएर अथवा चाहिँ केही मागहरू, जनताका मागहरू लिएर मन्त्रालयमा जाने कुरा यसलाई विडम्बना भन्न भएन, यसलाई आवश्यकताकै रूपमा यसलाई बुझौँ, आवश्यकताकै रूपमा बुझौँ।
होइन, मैले भन्न खोजेको अहिले जस्तो विकेन्द्रीकरण मात्रै होइन कि अधिकार बाँडफाँड चाहिँ विषय, बाँडफाँडको विषय हामीले यो स्रोत र अधिकार दुवैको बाँडफाँड गऱ्यौँ होइन।
यो त विकास, यो त संहिता हो, यो त अधिकार बाँडफाँडै भइसक्यो। हजुर हजुर हजुर।
तपाईँहरूले विधायक भूमिका सम्भवतः खेल्ने, प्रदेश र स्थानीय तहले विकास निर्माणमा अझ बढी सशक्त रूपमा चाहिँ काम गर्ने हातमालो तपाईँको होला, त्यसमा त्यो गर्ने भनियो। तर अब हिजोको जस्तै त्यो परम्पराको पुनरावृत्ति किन भयो? केन्द्रमा गएर फेरि तपाईँले फाइल बोकेर माग्नुपर्ने स्थिति किन?
अब यस्तो छ कि मेरो यो प्रतिनिधि सभाका सदस्यहरू अथवा राष्ट्रिय सभाका सदस्यहरू विधायकीय अधिकार मात्रै प्रयोग गर्नुपर्छ यिनले भन्ने कुरामा म सहमत छैन। यो विधायकीय अधिकारहरूलाई प्रयोग गर्दै विकास निर्माणका चाहिँ सवालहरूमा, जनताका चासोका सवालहरूमा, जनताका सरोकारका विषयहरूमा तीसँग पनि प्रत्यक्ष जोडिनुपर्छ। किन भन्दा जनताको प्रत्यक्ष निर्वाचित चाहिँ प्रतिनिधि भइसकेपछि जनताका चाहिँ सरोकारसँग जोडिनु पर्यो नि त, यसरी जोडिनुपर्छ भन्ने मेरो मान्यता हो।
होइन, यसमा तदारुकता, तपाईँहरूका तदारुकतामा मेरो प्रश्न होइन, मेरो प्रश्न यो बारेमा हो कि हामीले जुन खालको तीन तहको संरचनाको तय गऱ्यौँ र कार्यान्वयनका चरणमा हामी प्रवेश गरिरहेको स्थिति छ, यसमा तपाईँहरूले के भन्नुभयो भने अब हिजोको जस्तो अधिकार र स्रोत केन्द्रमा थुप्रिँदैन, यो बाँडफाँडै हुन्छ होइन?
हजुर, छैन, बाँडफाँड नै भइसक्यो।
हो, त्यही त, बाँडफाँडै हुन्छ, भइसक्यो होला।
हजुर
हामीले त्यति धेरै अब केन्द्रमा आएर हातै जोड्नुपर्ने स्थिति हुँदैन, एउटा प्रक्रिया पद्धतिबाट हामी यसलाई विनियोजन गर्छौँ, त्यहाँसम्म पुर्याउँछौँ भनेर भन्नुभयो होइन?
हजुर।
त्यही त, यस मानेमा तपाईँहरूले भनेकै विषयहरूसँग तपाईँहरू आफै अभ्यस्त हुन नखोजेको, नजानेको जस्तो देखियो कि किन जानु पर्यो तपाईँहरू सिंहदरबारतिर?
तपाईँले एउटा विधि पद्धतिबाट स्थानीय तहमा पठाइदिनुहोस्, प्रदेशमा पठाइदिनुहोस्, त्यो गर्न सकिँदैन?
यस स्थानीय तहमा पनि पठाइदिएको छ, प्रदेश सरकार प्रदेश तहमा पनि पठाइदिएको छ, योजनाहरू बजेट सहित पठाइदिएको छ। के के ठुला राष्ट्रिय गौरवका आयोजनाहरू, ठुला ठुला आयोजना मेगा प्रोजेक्टहरू त यो केन्द्रीय सरकारले अथवा सङ्घीय सरकारले नै कार्यान्वयन गर्ने भएको हुनाले जिल्लाका आफ्ना क्षेत्रका कुराहरू होइन, ती क्षेत्रमा रहने योजनाहरूको बारेमा जानकारी दिनुपर्ने होला नि।
तपाईँले मेगा प्रोजेक्ट नै माग्न जानुहुन्छ र? अब हामी तपाईँकै आज क्षेत्रसँग सम्बन्धित विषयमा बढी छलफल गर्नेछौँ।
हजुर
अब अरू विषयहरू पनि छन्, त्यहाँ विकास योजनाका विषयहरूमा पनि केही आलोचनाहरू सुनिए है।
हजुर,
अहिले आलोचनाको कुरा गरौँ, त्यसको सम्भावनाको विषयमा छौँला हामी।
ठिक हुन्छ।
अब यो तपाईँको क्षेत्रमा अहिले यो अन्नपूर्ण गाउँपालिकामा रहेको यो रूपसे झरनाको विषय है, यो अलिकति माफियाको चपेटामा पर्यो कि यसको प्राकृतिक सौन्दर्यतालाई चाहिँ कायम गर्नुपर्छ, यसलाई झरनाको रूपमा विकसित गर्नुपर्छ भन्ने मत जनताको सुनिन्छ।
हजुर,
तर अर्कोतर्फ होइन, यसलाई चाहिँ हामीले अलिकति प्रोडक्टिभ होइन, उत्पादनमूलक क्षेत्रमा लगाउँ, जलविद्युततर्फ चाहिँ उन्मुख गरौँ भन्ने सुनिन्छ। यो विवाद के हो?
यसमा त्यो जलविद्युत परियोजना चाहिँ सञ्चालन हुनुपर्छ भन्ने कुरा त्यो मान्यता म पनि राख्छु, तर रूपसे सराको जुन स्वरूप छ नि, त्यो स्वरूपलाई बिगारेर, त्यो प्रकृतिको वरदानलाई बिगारेर त्यसलाई कुरूप पारेर त्यहाँ आयोजना सञ्चालन गर्ने होइन। त्यो रूपसे सराको जुन स्वरूप छ, जुन अहिले जस्तो अवस्थामा छ, त्यसलाई त्यही अवस्थामा राखेर चाहिँ आयोजनाहरू सञ्चालन गर्नुपर्छ।
त्यो कसरी सम्भव हुन्छ त्यही अवस्थामा राखेर?
त्यो तल भएर त्यसलाई नबिगारिकन त्योभन्दा तल गर्न सकिन्छ होला, त्यसलाई बिगार्नुपर्छ भन्ने छैन नि, एउटा बनाउँदा अर्को बिगार्नुपर्छ भन्ने छैन।
यो बाहेक अरू विकासी मोडेलहरू जति पनि स्थानीय तहमा अथवा तपाईँको क्षेत्रमा प्रारूपहरू सुनिन्छन्, सडककै विषय होला अथवा चाहिँ अरू स्वास्थ्यको विषय होला, शिक्षाका विषय, त्यसमा चाहिँ हामीले सोच्ने एकतिर, स्थानीयको माग अर्कोतिर, त्यसप्रतिका चाहिँ ढाँचाहरू फेरि फरक अलग थलग सुनिने, यो के भएको?
हजुर, उनीहरूको पहिचान गरेको आवश्यकता अनुरूप नै योजनाहरू छनौट गर्नुपर्छ। जनता एकतिर योजना अर्कोतिर चाहिँ गर्ने कुरा हिजो विगतमा थियो भने अब बन्द गर्नुपर्छ।
तपाईँले दिशा बोध गर्न हामी कतै कमजोर अवस्थामा भयौँ कि अथवा हामीले बुझाउन खोज्यौँ नागरिकले बुझेनन् कि भन्ने छ कतै?
होइन, नागरिकहरूलाई जे कुरा महसुस गरेका हुन्छन् नि, जनताहरूले जे कुरा महसुस गरेका हुन्छन्, जे कुरा आवश्यकता महसुस गरेका हुन्छन्, त्यो नै वास्तविकता आवश्यकता भन्ने कुरा आत्मसात गर्नु पऱ्यो नि हामीहरूले। त्यस कारण जनताले कुरा बुझ्दै बुझ्दैन, हामीले बुझाउनुपर्छ। बुझिराखेको हुन्छ जनता। यो देशमा सबैभन्दा सर्वशक्तिमान कोही छ भने जनता छ, जनताभन्दा ठुलो कोही पनि छैन नि।
तपाईँले भनिदिएको कि मानिदिएको पनि हो?
भनिदिएको मानिदिएको नै वास्तविकता हो, यो वास्तविक सच्चाइ हो र यो सच्चाइलाई सबैले आत्मसात गर्नुपर्छ।
ठिक छ, अन्तिममा छौँ लगभग है।
हजुर
अब यो विषय लुकेको छैन, तपाईँ केही समय त्यो एउटा जिन्दगीको कालखण्ड थियो होला, वैदेशिक रोजगारीमा पनि जानुभयो है, तपाईँको विगत त्यस्तो पनि देखिन्छ।
हजुर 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 हजुर
म्याग्दीका युवाहरू अहिले धेरै जसो विदेशमै छन्, गाउँमा युवाहरू कमै भेटिन्छन् भनेर त्यहाँको स्थानीयले हामीलाई भन्छन् है।
हजुर
रेमिट्यान्सले धानेको जिल्ला पनि भनेर चित्रित गरियो।
हजुर।
यसमा चित्त दुख्छ तपाईँको? यति धेरै युवाहरू बाहिर गए, भित्रै राख्नु पर्ने हो, हामीले सक्नु पर्थ्यो भन्ने तर्फ
अहिले सरकारले नीति पनि लिएर आएको छ, विदेशमा सिप सिकेर आएका चाहिँहरूलाई चाहिँ ऋण पनि दिएर उद्योग त्यस्ता व्यवसायकरण त्यस्ता कृषिका फर्महरू सञ्चालन गर्न ऋण प्रवाह गर्ने भनेर जुन कार्यक्रम लिएको छ, अब यसलाई प्रभावित गरेर अब हिजो त्यस्तो भयो भनेर अब हामी हिजो त्यस्तो भयो भनेर टाउको समाएर दुःख मनाउ मात्रै गर्ने होइन।
दुःख मनाउ गर्न सक्ने स्थिति छैन।
अब अगाडि सम्भावना यो छ, उज्जवल भविष्यको सम्भावनालाई देखेर त्यहाँ केन्द्रित भएर ती युवाहरूलाई प्रोत्साहित गरेर जिल्लाभित्रै रोजगारीका अवस्थाहरू सिर्जना गरेर हाम्रो जुन युवा श्रम शक्ति बाहिरिएको छ त्यो युवा श्रम शक्तिलाई देशभित्र राख्न सकिएन, जिल्लाभित्र राख्न सकिएन भने हामीले समृद्ध नेपाल बनाउन सक्दैनौँ।
अब यो राजनीतिक भजन कीर्तन त हामीले लामो समयसम्म सुन्यौँ है देशमा, यो विभिन्न परिवर्तनका समयमा पनि तपाईँको भूमिका अब्बल पनि देखिए, तर अब त काम गर्नुपर्ने बेला भनिएको छ होइन। अब यो तरोताजा हुने गरी अर्को संवादमा तपाईँले यसै गरी बोलाउँदाखेरि हामी फेरिएको म्याग्दी त देख्छौँ।
देख्छौँ, केही फेरिएको म्याग्दी देख्छौँ। अहिले जे अवस्थामा छ यथावस्थाको म्याग्दी देख्दैनौँ र यथावस्थाको नेपाल पनि देख्दैनौँ, अधोगतिको नेपाल पनि देख्दैनौँ, अधोगतिको म्याग्दी पनि देख्दैनौँ, अग्रगतिको नेपाल र अग्रगतिको म्याग्दी देख्छौँ। यो मेरो आत्मविश्वास हो।
काम थाप्न सकिएन, काम थाप्न सकिएन, भड्खालामा गयो भन्ने स्थिति हुँदैन।
त्यस्तो दुःख मनाउ गर्नुपर्ने स्थिति आउला र अब नेपालबाट गरिब अन्त हुँदैछ भन्नेको उज्यालो पाटो यसले देखाउँछ जस्तो लाग्छ मलाई।
हस्, यसै गरी उज्यालो देखियोस्, अँध्यारो म्याग्दी देख्न पाइयोस्, तपाईँको माध्यमबाट देशले पनि उज्यालोको सानो झिल्का देख्न पाओस्। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। तपाईँको लोकप्रिय कार्यक्रम मार्फत मेरा विचारहरूलाई, मेरा भावनाहरूलाई प्रसारित गर्ने जुन मौका दिनुभयो यसको लागि धन्यवाद र आभार व्यक्त गर्छु।
हस्।
धन्यवाद।